हेलो साथीहरू, आज म तपाईहरूलाई आफ्नै मिल्ने साथीको लोग्नेसित बिहे गरेपछि भन्ने नेपाली लोककथा सुनाउन जाँदैछु। पहिले पार्ट 1 र पार्ट 2 गरेर अपलोड भइसकेको यो कथालाई आज भने म एकमुष्ट सुनाउन जाँदैछु। यो कथा पहिले सुन्नु भएको छैन भने सुनेर साथ दिनुहोला र सुन्नु भएको छ भने पनि फेरि सुनेर साथ दिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। कुकुर्नी, लाज लागेन तँलाई? मेरै मिल्ने साथी भएर मेरै लोग्नेसित? छि, तेरो त अनुहार हेर्दा पनि घिन लाग्छ। अनि मनोज, तिमी नि यसलाई बिहे गर्नु थियो त मलाई किन ल्यायौ? ऊ बेला त म बिना मर्छु भनेर वनमा सलको पासो लाउन गा होइन, अहिले के भयो? सबै नाटक गरेको रहेछौ। मसँग हुँदा हुँदै पनि तिमी सरुसित, छ्या, थुक्क पापी। यो भन्दा बढी रन्जु केही बोल्न सकिन। रिसले, दुःखले, पीडाले उसको आँखाबाट आँसुका भलहरू बगिरहे। मनोज र सरू चुपचाप थिए। एक्कासी फेरि रन्जुलाई के भएछ? यसको त जगल्टा सगल्टा उखेलिदिन्छु भन्दै सरुको कपाल पो भुताल्न थालिन्। तब मनोजले रन्जुको हात झट्काल्दै भन्यो, के गरेको यो? छोड न, सरुलाई दुख्छ त्यहाँ। मनोजको यति भनाइले पनि रन्जुलाई झनै गाह्रो भयो। उसलाई चाहिँ दुख्छ अनि मलाई चाहिँ दुख्दैन? तिमीहरू दुवैले मेरो मुटुलाई टुक्रा टुक्रा पारेका छौ। दुवैजनाले मलाई घात गरेका छौ, मेरो विश्वास तोडेका छौ। रन्जु रुँदै बाहिर निस्किन्। रन्जु, धेरै परसम्म जाँदिन, बरु हिँड न, हामी माथि नै जाम भन्दै सरुलाई मनोजले माथि कोठामा लग्यो। रन्जुको साह्रै मन दुखे जस्तो छ। दुई चार दिनसम्म तिमीले जे भने पनि तिमी चुपो लागेर बस ल सरू, पछि पछि यो कुरा आफै सेलाउँछ। खाटमा थ्याच्च बस्दै मनोजले भन्यो, के सेलाउँछ? देखेनौ कसरी भुताल्न आकी? रिस त कस्तो कडा, नाकको टुप्पामै। अझ कति न मेरो लोग्ने रे, बिहे भएको यत्रो 2 वर्ष भयो, कहिले तिमीलाई पकाएर खान दिएको थाहा छ? न तिम्रो लुगा धोइदिन्छे, उल्टै घरको सारा काम तिमीलाई गर्न लाएर आफू चाहिँ मस्तले सुत्ने, गाउँ गाउँ डुल्ने, अनि हप्ता 15 दिन माइती नै गएर बस्ने। माइतीमा बस्ने भए किन बिहे गर्नु? के एकछिन मात्र ओछ्यानमा सँगै सुत्दैमा स्वास्नी भइन्छ र? तिमीलाई कस्तो हेप्थी? यसै पनि तिम्रा बा आमा छैनन्, अनाथ केटा, मैले माया दिन खोजे त के गलत गरे? एकै सासमा सरुले भनिन्, हुन त हो नि, तर पनि तिमीहरू धेरै झगडा नगर क्या। अहिले उसको तातो रिस छ, तिमीलाई जे पनि गर्न सक्छे। मनोजले चिन्ता व्यक्त गर्यो। ल ल छोडिदेऊ यो कुरा, धेरै रात परिसक्यो, सुतुम बरु, सरुले भनिन्। उता रन्जु भने गोठभन्दा मास्तिरको कोठामा गई रुँदै थिइन्। उनले झलझल्ती आफ्नो पहिलेको कुराहरू सम्झिरहेकी थिइन्। गाउँ वल्लो पल्लो भए पनि स्कुल एउटै भएकाले सरू र रन्जु स्कुलदेखिकै मिल्ने साथी थिए। रन्जु बिछट्टै राम्री केटी थिए। उसलाई देख्दा जो कोहीले पनि जिब्रो टोक्थे, जो केटा पनि मरिहत्ते गर्थे। रन्जु पनि यस्तै एउटा केटाको खोजीमा थिए, जो केटा उसैको इसारामा चलोस्, उसले उठ भन्दा उठिदियोस् अनि बस भन्दा बस्दियोस्। त्यतिकैमा एक दिन सरुको घर जाँदा रन्जुको भेट मनोजसित भयो। मनोजको घर सरुको घरभन्दा अलि माथि डाँडातिर थियो। आमा बुबा नभएको, दाजु भाउजू भिन्नै बसेको, बिचरा मनोज एक्लै बस्थ्यो। मनोज पनि रन्जुको रूपमा मोहित भएपछि सरुले नै रन्जुसँग मनोजको बारे भनेकी थिए। रन्जु, ए रन्जु, सुन्न, तँलाई एउटा कुरा भन्नु छ कि। के कुरा? के त? अस्ति न त हाम्रो घर आउँदा एउटा केटा थियो त, त्यो डोलमा भेट भएको केटा के हो? त्यो केटाले तेरो बारे सोधेर हैरान पार्या छ, एकचोटि भेट्न। एकदमै सोझो, मेहनती अनि अनाथ पनि हो क्या, बिचरा लास्टै माया लाग्दो छ। सरुले यति भनेपछि रन्जुले पनि हुन्छ भनेर मुन्टो हल्लाइन्। त्यसपछि त के र, सुरु भयो भेट्ने क्रम।
नजिकिने क्रम। मनोजको असल बानी बेहोरा देखेपछि रन्जुको पनि मन पग्लिँदै आयो। त्यसपछि उनीहरूको प्रेम झाँगिँदै गयो। जस्तो केटा रन्जु आफ्नो प्रेमीको रूपमा चाहन्थिन् नि, मनोज त्यस्तै केटा थियो। मनोज त रन्जु भनेपछि पागलै थियो। एक पटक के रन्जु र मनोजको झगडा पर्दा रन्जु 2 हप्तासम्म मनोजसित नबोलेकी। अनि त्यो पछि त रन्जु बिना मर्छु भन्दै उहाँ मनोजले वनमा गई पासो लगाउन लाथ्यो। धन्न सरुले गई बचाई अनि यता आफ्नो साथी रन्जुलाई पनि सम्झाई बुझाइ गरेर फेरि तिनीहरूको मिलन गराइदिए। रन्जुको आमा बुबाले मनोजसँग आफ्नो छोरीको बिहे नगर्ने नै भनेका थिए। त्यस्तो अनाथालाई कसो गरी छोरी दिनु भनेर उनीहरूले त सिधै नाइ भनेका थिए। तब सरुले नै रन्जुको परिवारलाई सम्झाई बुझाइ गरेकी थिए। अनि पछि पो बल्ल मनोजसँग आफ्नो छोरीको बिहे गर्न राजी भएका थिए। सबै कुरा त राम्रै थियो, तर आज यो सब कसरी, किन? रन्जुले केही सोच्नै सकिन। आफ्नो त्यस्तो मिल्ने साथी नै आफ्नै सौता भएर भित्रिन्छे भनेर त उसले सपनामा पनि नसोचेको कुरा। अनि मनोज पनि म भनेपछि कस्तो हुरुक्कै हुने मान्छे। यत्रो 2 वर्षमा एक पल पनि मनोज मसँग खुसी छैन जस्तो मलाई लागेकै थिएन। उसको मायामा पनि कुनै कमी थिएन। मै आफूले पनि उसलाई खुसी राखेकै थिएँ जस्तो लाग्छ। सोच्दा सोच्दै रन्जुको टाउको फुट्नै लागे। बिचरी कतिखेर निदाइछिन्। बिहानीको झिसमिसेमा मनोज छ भनी अँगालो मार्न खोजिन्, तर त्यहाँ कोही थिएन। तब पो रन्जु झल्यास्स भइन्। हेर न, एकचोटि म कहाँ छु भनेर हेर्न पनि नआएको। म मरे पनि उसलाई मेरो केही मतलबै रहेनछ। अब त सरू पाइहाल्यो, मेरो के वास्ता गर्थ्यो। अब त म यहाँ मरे पनि बस्दिनँ, उसकै प्यारीसँग बसिराखोस् न, म त माइती जान्छु, मेरो कोही छैन भनेर हेपेको। मनोजलाई सम्झेर फेरि रन्जुका परेलाहरू भिज्न थाले। उनी सरासर आफ्नो घरतिर गइन्। ए मेरी प्यारी, उठेर यति दुध खाइहाल त भनेर ओछ्यानमै दुध ल्याइदिने आज उसको लोग्ने सरुसित एउटै ओछ्यान साटिरहेको थियो। ढोकाबाट तिनीहरूलाई सँगै सुतेको देखेपछि रन्जुको आँसु रिसमा परिवर्तन भयो। हेर हेर, लाज नभएकाहरू आफ्नै साथीको लोग्नेसित पनि कसरी सुत्न सके कि? अनि उहाँ अर्को महाराज आफ्नो स्वास्नी सुत्ने ओछ्यानमा उसकै साथी ल्याएर सुताएको छ। रन्जु चिच्याउँदै कराउन थाली। तब आँखा मिच्दै सरुले ढोका उगारी र भनी, ओइ रन्जु, बिहान बिहान धेरै क्याउ क्याउ नकरा, जे हुनु भयो। मनोज अब मेरो पनि लोग्ने हो बुझिस? कि चुपो लागेर बस, कि नभए पोको पन्तोरो बोकेर माइतीतिर जा, यहाँ बसेर धेरै मुख नचला। जा न माइती, यो मेरो घर, म त यहीँ बस्छु। त पो बरु। जति नै रिस देखाउन खोजे पनि रन्जुको आँखाबाट आँसु बगिहाल्यो। मेरो मनोजलाई मबाट किन खोसिस सरू? तँलाई थाहा छ त म मनोजलाई कति माया गर्छु, तर पनि तैँले मेरो सिन्दुर किन खोसिस सरू, किन? भक्कानिँदै रन्जु रुन थालिन्। तब सरू भने केही बोलिनन्। उनी तल चुलोतिर आगो फुकेर चिया बसाल्न थालिन्। गाउँभरि हल्ला भयो। कसैले मनोजलाई गलत भने, कसैले सरुलाई र कसैले चाहिँ रन्जुलाई नराम्रो भने। यसले खुसी पार्न सकिन होला, नभए केटाले किन अर्की ल्याउँथ्यो? गाउँभरि यही कुरा चलिरह्यो। मनोज उठ न, चिया खान आउन। मनोज खाना पाक्यो, खाना आउन। आज के खाजा बनाम? मनोज खेतमा काम गरेर थाक्यो होला नि, आउन तेल लगाइदिन्छु, तिम्रो खुट्टा मार्दिम। सरुले मनोजलाई निकै माया देखाउँथिन् अनि रन्जु भने बसेर यी सबै कुराहरू हेरिरहेकी थिइन्। कति नाटक पार्न सके कि, कति चेपारो घसेर बोले कि, पहिला त यस्तो थिएन त। रन्जुलाई डाहा हुन्थ्यो। मनोजलाई सरुले माया गर्दा उसको मुटु फुट्ला जस्तै भयो।
झनै मनोज पनि केही गल्ती नै नगरेको जस्तै गरी रन्जुलाई बेवास्ता गरेको देख्दा उनी झनै मरितुल्य हुन्थिन्। अति नै भएपछि उनी रुँदै रुँदै माइतीमा गइन् र रुँदै आफ्नो परिवारलाई सबै कुराहरू भनिन्। तब बाउचैले झोक्किँदै भन्यो, तँलाई त मैले पहिले भनेको, ए छोरी, ज्वाइँलाई मात्र धेरै काम नलगा, पकाएर खान्दे, लुगा कपडाहरू धोइदिने गर, बेलुकी खेतबाट आएपछि गोडा सोडाहरू मारिदिने गर, धेरै यता माइती पनि नआइज, जतिखेर पनि त यहाँ आएको आइ गर्थिस्, महिनामा 10-15 दिन जति त यतै बस्थिस् होला। बिचरा ज्वाइँ चाहिँ उहाँ एक्लै। मैले केही भन्यो भने आ बा उसैले गरिहाल्छ नि, मलाई उदुम नै माया गर्छ भन्थिस्। उहाँ बिचरा ज्वाइँलाई भने तैँले कहिले पनि एक छाक तातो बनाएर खुवाइनस्, कति गाह्रो भयो होला बरा मेरो ज्वाइँलाई। जहिले पनि ज्वाइँले मात्र तँलाई माया गरिराख्नु पर्ने, तैँले चाहिँ माया गर्नु पर्दैन, तैँले चाहिँ ज्वाइँको ख्याल राख्नु पर्दैन भन्न त नमिल्ने। तर हेर छोरी, ज्वाइँले जे गरे ठिकै गरे। अहिले के त माया गर्दी होला नि, कि त जस्तै दिनभर सुतेर बस्छे। यति भन्दै रन्जुको बुवा बाहिरतिर गए अनि रन्जुलाई भने आफ्नो बाको कुरा सुनेर निकै नरमाइलो लाग्यो। तब आमाले सम्झाउँदै भनिन्, ए रन्जु, तैँले अहिलेसम्म ज्वाइँलाई त्यो कुरा भनेकी छैनस्? भन्नुपर्छ नि, भनेको भए ज्वाइँले त्यस्तो गर्नु नै हुन्थेन। कहाँ भन्नु, पछि भन्छु भनेर सोचेको, अब भनेर पनि केही फाइदा छैन आमा, छोडिदिनु। तपाईँ पनि त्यो कुरा कसैलाई नभन्नु है। मनोज मान्छे नै बैगुनी, मान्छे नै निष्ठुरी, म त अब यहीँ बस्छु आमा। लौ, त्यस्तो भनेर पनि हुन्छ र? खुरुक्क घर गएर ज्वाइँलाई सबै कुराहरू भन्ने, नभए मै आएर भनिदिन्छु। यो कुरा तैँले पहिले नै ज्वाइँलाई भनिदिएको भए यहाँसम्म आउने नै थिएन। अब होस्, जे हुनु भइसक्यो, उतै मिलेर बस, यता माइतीमा बस्छु भनेर त नचिता छोरी। एकचोटि बिहे गरेर गइसकेकी चेली माइतीमै बसिराख्दा गाउँलेले के भन्लान्? फेरि केटा तैँले नै रोजेको। अह हुन्न, भोलि नै बिहान आफ्नै घर गएस् बा, अनि सबै साँचो साँचो कुरा भनेस्। तैँले भइनस् भने मै आउला फेरि। आमाको यो कुरा सुनेपछि झनै रन्जुको घाउमा नुन छर्के जस्तै भयो। के गर्नु, बिहे गरिसकेको चेलीलाई माइतीमा पनि बास पाइँदैन रहेछ। मन दुखाउँदै दुखाउँदै भोलिपल्ट उनी मनोजकै घर फर्किन्। उनको मनमा कैयौँ प्रश्नहरू थिए। के साँच्चै मैले घरको केही काम गरेन भनेर नै मनोजले अर्को बिहे गरेको हो र? तर सरू नै किन? सरू र यिनीहरू बीच कहिलेदेखि सुरु भएको रहेछ? उनी सोच्दै सोच्दै घर गइन्। घर पुग्दा सरू घाँसमा गएकी रहेछ। मनोज एक्लै बसेर जुङ्गा काट्दै रहेछ। अरू बेलामा त बुढा भन्दै अँगाल्न गइहाल्थिन्, तर आज उसलाई आफ्नै लोग्ने पनि पराई मान्छे जस्तै लागिरहेको थियो। एकैछिन त्यहाँ मौनता छायो। मनोजको आँखामा गल्ती गरेको भएर लाज थियो अनि रन्जुको आँखामा आँसु। यो सब कहिलेदेखि सुरु भएको? रन्जुले मौनतालाई चिर्दै सोधी। के सुरु? तिम्रो र सरुको सम्बन्ध? मनोज केही बोलेन। म कहाँ चुके मनोज? मेरो मायामा के कमी भयो? म भन्दा सरुले के कुरामा तिमीलाई बढी खुसी राखी? किन तिमी मलाई छाडेर उसैको भयौ? यसरी चुपो लागेर नबस है, मलाई जवाफ देऊ। के मैले घरको काम नगरेर, भात तरकारी नपकाएर के किन किन मनोज, किन तिमीले मलाई धोका दिएको? रन्जु चिच्याउँदै रुन थाली। तब मनोज पनि रिसाउँदै झर्किँदै भन्न थाल्यो, बस रन्जु बस, यो सब तिमीले गर्दा भएको बुझ्यौ? मेरो माया कहिले झुटो थिएन, म साँच्ची नै तिमीलाई पागल झैँ माया गर्थे। तर रन्जु, के तिमीले मलाई कहिले माया गर्यौ? यी हेर त, मेरो हातमा कति ठेला उठेका छन्, कति पोल्थ्यो, भात खान कति गाह्रो हुन्थ्यो। कहिले मेरो लोग्नेलाई गाह्रो भयो भनेर आफ्नो हातले खाना खुवायो? मलाई काम गर्न केही गाह्रो थिएन रन्जु, तर तिमी सधैँ सुत्ने, गाउँ गाउँ डुली हिँड्ने, माइतीको न्यास्रो लाग्यो भनेर महिनाको 10-15 दिन जति नै उतै गएर बस्ने। म पनि त एक्लै छु, मलाई पनि तिम्रो न्यास्रो लाग्छ। खेतमा काम गर्दा घरि हात काट्थ्यो, घरि खुट्टा दुखेर मर्नुहुन्थ्यो, तर अह, मेरो मलिन अनुहार हेरेर पनि तिमीले मेरो दुःख कहिले बुझेनौ। एक फेर म जरोले कस्तो थला परेको थिएँ, त्यति बेला सकि नसकी भात तरकारी पकाउँदा तिमीलाई फेरि त्यो तरकारी भएन रे, गुन्द्रुक नै खानु पर्यो रे। धिक्कार होस् भनेर मैले कति गाह्रो गरी गरी पकाए। तिमीले मेरो दुःख कहिले बुझेनौ रन्जु। म त तिम्रा लागि केवल काम गर्ने नोकर मात्र रहेछु, तिम्रो पाल्तु कुकुर जस्तै। सरुलाई त मैले केवल साथीको नजरले मात्र हेरेको थिएँ, तर त्यो बेला सरू मेरो जीवनमा मलम बनेर आई। तिमीले दिएको चोटमा सरुले मलम बनेर मेरो घाउ निको पारिदिई। तिमी त माइती गइहाल्थ्यौ, मैले के खाएँ भनेर तिमीलाई केही चिन्तै हुँदैन थियो, तर गाह्रो हुन्छ होला भनेर सरुले जहिले पनि खाना ल्याइदिन्थे, मेरो चोट लागेको हातहरूमा मलम लगाइदिन्थे र मसँग बसेर घन्टौँ घन्टा गफ गर्थे, मेरो सुखको दुःखको कुराहरू सुन्थे। जुन माया साथ म तिमीबाट चाहन्थे नि, हो त्यही माया मैले सरुबाट पाउन थालेँ। तिमीसित त समय नै कहाँ हुन्थ्यो र मसँग गफ गर्ने। घरि तिमीलाई टाउको दुख्थ्यो त घरि पेट। मलाई मेरो सुख दुःखमा साथ दिने स्वास्नी चाहिएको थियो। म सानैदेखि एक्लै थिएँ, कसैको माया चाहन्थे, स्याहार चाहन्थे, लडी बुढी गरेर माया लुटाउन चाहन्थे। तर याद गर त रन्जु, तिमी कहिले मेरो साथमा थिएनौ। त्यसैले गर्दा पनि म तिमीबाट टाढा टाढा हुँदै गएँ अनि सरुसँग नजिक नजिक। त्यसैले अब सरुसित किन बिहे गरेको भनेर मलाई नसोधिराख। जे भए पनि तिमी मेरो जिम्मेवारी, तिमी पहिलाको जस्तै गरी यो घरमा बस्न सक्छौ। माइती जान्छौ भने पनि म तिमीलाई रोक्दिन, तर बिन्ती, मेरो र सरुबीच अब तिमी कहिले नआऊ। मनोजले यसरी भनिरहँदा रन्जुलाई वर्षौंदेखि लुकाएको त्यो साँचो कुरा भन्देऊ भन्देऊ जस्तो लाग्यो। साँचो कुरा भन्नको लागि मुख मात्र के खोल्न आँटेकी थिए, रन्जु बेहोस भइन्। रन्जु! मनोज अतालिन थाल्यो। रन्जुले आखिर के साँचो कुरा लुकाएकी थिइन्? के कुरा हो? जो कुरा भनेको भए मनोजले दोस्रो बिहे गर्ने नै थिएन। रन्जु बोल्दा बोल्दै बेहोस भएपछि मनोज निकै अतालियो। त्यसै बेला सरू पनि घाँसबाट घर आइन्। दुवै मिलेर रन्जुलाई पानी छम्के अनि एकैछिनमा रन्जुको होस पनि आयो। उनले बिस्तारै आँखा उघारिन्। रन्जु, तिमी ठिक त छौ? मनोजले सोध्यो। खै छोड, केही भएको छैन मलाई। डन्फनिँदै रन्जु उठेर पल्लो कोठामा गइन्। ला, के गर्नु होला? मनोजलाई साँचो कुरा भनौँ कि नभनौँ? हुन त त्यो कुरा भनेर अहिले केही फाइदा छैन। आखिर मनोजले अर्को बिहे गरिसक्यो। तर साँचो कुरा भन्न पाए सायद उसले मलाई यस्तो विधि घृणा गर्थेन होला। यही कुराहरू सोच्दै सोच्दै रन्जु टोलाउन थाली। मनोजले मेरो बारे त्यस्तो सोच्दो रहेछ, अब म उसलाई कसरी भनौँ कि मैले जानी जानी उसलाई व्यवस्था गरेकी होइन भनेर। मलाई पनि हरेक पल उसको न्याउरो अनुहार हेर्दा उसको माया लाग्थ्यो। उसका हातमा ठेला उठ्दा मलाई पनि आफ्नै हातले खाना खुवाउन मन लाग्थ्यो। तर त्यो बेला मेरो अवस्था के थियो भनेर उसलाई के थाहा। यता रन्जु यिनै कुराहरू सोच्दै गर्दा पल्लो कोठाबाट भने मनोज र सरू हिही हाहा गरेको आवाजले उसको मुटु नै छेडिन्थ्यो। तर त्यो पीडा सहनु बाहेक उनीसँग अरू कुनै विकल्प थिएन। रन्जु अघि न यसै ढलेकी थिइन, उनी यसै बेहोस भएकी थिइन। वास्तवमा रन्जु गर्भवती भएकी थिए। हो, उनी आमा बन्न लागेकी थिए। यो खुसीको खबर सुनाउन नपाउँदै मनोजले सरुलाई बिहे गरी ल्याइसकेको थियो।
त्यसपछि त्यो खुसी खुसी रहेन। दिनहरू यसरी नै बिते। रन्जु न माइत जान सक्थिन् न त एक्लै सहरतिर। मन परे पनि मन नपरे पनि त्यही घरमा कोचिएर बस्नु सिवाय उसँग अरू केही विकल्प थिएन। उनले यो खुसीको खबर अझै मनोजलाई भनेकी थिइन्। पछि आफै थाहा पाइहाल्छन् नि भनेर ऊ चुपो लागेर नै बसेकी थिए। गर्भवती भएको सुरुको महिना त कति गाह्रो हुन्छ, तर उनी फेरि पहिला पहिला गरेको गल्तीहरू दोहोऱ्याउन चाहन्नथे। यसैले त रन्जु आफै चुलोमा बसेर खाना पकाउन थालिन्। होइन, आज घाम पनि कहाँबाट झुल्केछ, खाना पकाउन लाइछस् त, सरुले व्यङ्ग्य हान्दै भनिन्। अँ, पाक्नै लागिसक्यो, जा त पनि हात धोएर खाना खान आइजे र मनोजलाई पनि खाना खानको लागि डाक ल, रन्जुले मधुरो स्वरमा भनिन्। उनलाई अब सरुसित पनि खासै रिस उठेको थिएन, तर चित्त भने असाध्यै दुखेको थियो। रन्जुलाई अब सरुसित झगडा गर्न कुनै कारण थिएन, किनकि मनोजले कस्तो अवस्थामा सरुसँग बिहे गर्यो भनेर त उसले बुझिसकेकी थिइन्। रन्जुको बदलिँदो व्यवहार र न्याउरो मुख देख्दा मनोजलाई पनि नरमाइलो लाग्थ्यो। सरु, हामीले गर्नै नहुने काम गरेछौँ कि क्या हो? हेर न, आजकल रन्जु पनि कति बाँकी छे, कति उदास, कति न्याउरी, अचेल त घरको काम पनि गर्न थालेकी छ। मनोजले मलिन अनुहार लाएर सरुसित भन्यो। उसको न्याउरो मुख देखेर तिमीलाई माया लाग्यो होइन? माया लागे जाऊ न त, उसैसँग गएर बोल, कुरा गर, भरे उसैसित सुते पनि भो। सरुले अलि च्याठिँदै भनिन्। होइन के भनेको मात्रै, पहिला नै अहिलेको जस्तै भएर बस्तेको भए त यो अवस्था नै आउने थिएन। सरु र मनोज यस्तै यस्तै कुरा गर्थे। एक दिनको कुरा हो, राति सुत्ने बेलामा सरुले अलि अलि सिरियस भएर एउटा कुरा भनिन्। ए मनोज, मनोज सुन न, रन्जु त पाउनी बाँकी जस्तो छ। म यहाँ आएको 3 महिना हुन लाग्यो, एकचोटि पनि रन्जु पर सरेको थाहा छैन। फेरि अस्ति देखुन उल्टी गरेको देखिरहेथे, त्यही भएर पनि उसलाई गाह्रो भएको हो कि, एकचोटि गएर सोधी हेर न। तब मनोजले भन्यो, हो र? लौ, मैले त कस्तो याद नै नगरेको, म बुबा बन्न लाग्दैछु। मनोजको बोलीमा, मनोजको आँखामा खुसी झल्कियो। खै त्यस्तै लागिरहेछ, भोलि गएर सोध न, यदि हो रहेछ भने त त्यो भन्दा पनि अर्को खुसीको खबर म उसलाई सुनाइहाल्छु। बाउ बन्ने खबरले मनोजलाई रातभर निन्द्रा लागेन। म त अहिले गएर सोधेर आउँ कि क्या हो? छ्या, पर्दैन के, राति हुँदो पनि, भोलि बिहान गएर सोध न। भोलिको प्रतीक्षा गर्दा गर्दै ऊ निदायो। आँखा खुल्ने बित्तिकै ऊ रन्जुको कोठामा गयो। रन्जु आँखा चिम्म गरेर बसेकी थिए। रन्जु, ए रन्जु, उठ त, उठ न। तब बिस्तारै रन्जुले आँखा खोलिन्। रन्जु, तिमी पाउनी बाँकी छौ हो? के म बुबा बन्न लागे? भन न रन्जु। तब रन्जुले माया गरेर मनोजको हात समाती अनि भक्कानिएर रुन थाली। होइन, के भयो? किन रोको? मैले सोधेको मात्रै हो। अनि तिम्रो हात कति तातो, ज्वरो आयो कि क्या हो तिमीलाई? खै यो ओढे पनि के गरेर ओढेकी? मनोजले रन्जुको सिरक झिकाल्दा त ऊ हेरेको हेरै भयो। आम्मै, के हो यो? के भयो रन्जु तिमीलाई? बोल न रन्जु। मनोज अत्तालिएको सुनेपछि सरु पनि दौडिँदै हेर्न आइन्। के भयो? किन कराएको मनोज? सरु पनि भित्र आइन्। ओछ्यानमा रगतै रगत देखेपछि उनी पनि झस्किन थालिन्। ला, के भएको? लौ न नि मनोज, रन्जुलाई छिट्टै अस्पताल लिएर जाऊँ न, तिमी तुरुन्त एम्बुलेन्सलाई बोलाउ त। तब सानो र मधुरो आवाजमा रन्जुले भनिन्, पर्दैन पर्दैन, केही बोलाउनु पर्दैन, म मर्न लागि होइन, मेरो बच्चा खेर गएको। चुप लाग, यस्तो अशुभ पनि बोल्ने, तिमी अहिले होसमै छैनौ के?
भएर जे पाए त्यही बोलिरहेछौ। मनोज र सरू मिलेर रन्जुलाई अस्पतालमा लगे। रन्जुलाई अस्पतालमा भर्ना गरियो। मनोजले रन्जुको माइतीमा पनि खबर गरे। खबर पाउन साथ माइतीबाट रन्जुको आमा हर्स्याङ फर्स्याङ गर्दै अस्पतालमा आइपुगिन्। लौ न, छोरी कहाँ छे ज्वाइँ साहब? के भयो त्यसलाई? खै आमा, बिहान ओछ्यानभरि रगतै रगत थियो, के भयो भनेर सोधेको बच्चा खेर गयो भन्थे। मैले त केही बुझ्नै सकेका छैन। अरे यसपाला पनि खेर गएछ, कठै बरा मेरो छोरी। आमा रुन थाली। यसपाला पनि मतलब के यो भन्दा अगाडि पनि? मनोज निकै अचम्मित भयो। उसले केही पनि कुरा बुझ्नै सकेन। सरू पनि त्यस्तै, उसले पनि केही कुरा बुझ्नै सकिन। मनोजले अरू केही भन्नुभन्दा अगाडि डाक्टरले रन्जुको आफन्तलाई भित्र आउनु भनेपछि मनोज, रन्जुको आमा र सरू तिनैजना भित्र गए। रन्जुलाई के भएको रहेछ डाक्टर साहब? मनोजले न्याउरो हुँदै भन्यो। भनेपछि हजुर नै पो हो उहाँको लोग्ने? तपाईँलाई लाज शरम छैन? स्वास्नीलाई यस्तो हुन्जेल पनि स्याहार सुसार केही नगर्ने, घरमै राख्ने? मैले कति पटक रन्जु र उहाँ आमालाई रन्जुको उपचार गराउन सहर जानु भने, तर तपाईँहरू त अति नै लापरवाही गर्नुहुँदो रहेछ। डाक्टरको कुरा सुनेर मनोज आत्तिन थाल्यो। लौ न डाक्टर साहब, के भएको? मलाई खुलस्त भन्नुहोस् न, मलाई त केही थाहा छैन। तब डाक्टरले भने, हेर्नु, तपाईँहरूको बच्चा खेर गएको छ र यो पहिलो पटक होइन, यो भन्दा अघि पनि निकै पटक बच्चा खेर गइसकेको छ। लोग्नेलाई लिएर सहरमा जचाउन जानु भनेर मैले कति पटक भने, तर उहाँ मरे पनि नजाने। अनि हेर्नु त के भयो? अब यस्तै चाला हो भने रन्जु कहिले पनि आमा बन्न सक्दिनन्। राम्रोसँग उपचार गर्न पाए रोग पनि पत्ता लाग्थ्यो, तर तपाईँहरू त एकदम जिद्दी, कामै नलाग्ने हुनुहुँदो रहेछ। अनि एउटा कुरा के, यस्तो बेलामा रन्जुलाई धेरै तनाव नदिनु, उसलाई मेन्टली डिस्टर्ब हुने केही कुराहरू नभन्नु। डाक्टर रिसाउँदै गए। डाक्टरले यिनै कुराहरू भनिरहँदा मनोज छाँगाबाट खसेको झैँ भयो। उसले कति कुराहरू बुझ्यो अनि कति कुराहरू बुझेन पनि। उसले अलि रिसाउँदै रन्जुको आमालाई सोध्यो, डाक्टरले भर्खरै के भन्नुभयो आमा? रन्जुको यो भन्दा अगाडि पनि निकै पटक बच्चा खेर गएको, कमसेकम अब त मलाई साँचो भन्नु, के हो कुरा, खुलस्त भन्नु न। त्यही त आमा, तपाईँ र रन्जु मिलेर हामीहरूलाई के कुरा लुकाउनु भएको छ भन्नु न, सरूले पनि सोधिन्। तब अस्पतालको बाहिर कुर्सीमा बसेर आमाले रुँदै भनिन्, के कुरा भन्नु ज्वाइँ साहब, मैले त पहिले नै छोरीलाई सबै साँचो कुरा भनिदे भनेको, तर त्यसले मरे मानिन। साँचो बोलेको भए तपाईँले त्यो माथि सौता पनि हाल्नुहुन्थेन होला। रन्जुले बिहे गरेको 2-3 महिनामा नै उनी बच्चा पाउने बाँकी थिए। ज्वाइँलाई भनिस् भनेर सोधे। अह छैन, पछि भन्छु भन्थे। अनि मैले नभनेसम्म तपाईँ पनि कसैलाई नभन्नु भन्थे। म पनि चुपै लागे। फेरि एक दिन रुँदै रुँदै माइती आई। तब के भो, किन रोकी, ज्वाइँसँग झगडा गरिस् कि क्या हो भनेर झपारे। कहाँ हुनु आमा, ज्वाइँलाई भन्नै नपाई बच्चा खेर गयो भनेर क्वा क्वा रुन थाली। हप्ता दिनसम्म रगत बगेको बगै भयो। मैले नै स्याहारे। घरमा रन्जुको बाउलाई पनि केही भनिन। 10औं दिनसम्म स्याहार सुसार गरेर रन्जुलाई घर पठाए। बिचरी कस्ती न्याउरी भएकी थिए। पछि 3-4 महिनामा फेरि पाउने भएछ। त्यो बेलामा पनि त्यस्तै, बच्चा अलि अडेपछि तपाईँलाई भन्छु भनेर बसेकी अरे। 1-2 महिनामा बच्चा खेर गइहाल्थ्यो अनि फेरि रगतै रगत। बिचरी फेरि माइत आउँथिन्। म फेरि स्याहार्थे। दिनभरि रातभरि रुन्थे। यो बितेको 2 वर्षमा 5-6 पटक नै त्यस्तो भयो क्यार। तपाईँहरूले त खालि रन्जु माइत आएको मात्र देख्नुभयो, तर साँच्चै भन्नुपर्दा रन्जु आफ्नो आफ्नो पीडा, त्यो शरीरले खेप्नै नसक्ने पीडा तपाईँले नदेखोस् भनेर माइती आउँथे। त्यो बेला उनलाई कति गाह्रो हुन्थ्यो, जिउ कति गल्थ्यो, कमजोरी कति हुन्थ्यो। तपाईँहरूले त रन्जु अल्छी भएर नै केही काम नगरेकी होली भन्ठान्नुभयो होला, तर रन्जुको दिमाग पनि ठिक थिएन। ज्वाइँलाई धेरै कुरा नलुका, सबै साँचो कुरा भन्दै भनेर मैले कति पटक भने। मलाई गाह्रो भएको थाहा पाउनुभयो भने उहाँ कति दुःख मान्नुहुन्छ भनेर तपाईँलाई केही भनिनछे। फेरि उसको यस्तो भएको कारणले उसलाई छोडेर तपाईँले अर्कै बिहे गर्ला कि भन्ने पनि उसलाई ठुलो डर थियो। तर हेर्नु न, त्यो कुरा थाहा नपाइकन पनि हजुरले अर्की ल्याउनु भयो। त्यो पनि अरू हो र रन्जुकै साथी। बिचरी यसै पनि मर्न लागेकी थिए। आमा, म त मर्छु होला, बाँच्दिन भनेर रुँदै माइती आई। के गर्नु, बिहे गरेकी चेली माइतीमा राख्न सकिन, सम्झाइ बुझाइ गरेर घरै पठाइदिए। रुँदै रुँदै रन्जुको आमाले सबै कुराहरू भनिन्। मनोज र सरू त स्तब्ध भए, केही बोल्नै सकेनन्। रन्जुलाई हेर्न भनेर आमा भित्र हेर्न गइन्। म कुन मुख लिएर जाउँ सरू? बिचरी रन्जु कत्रो पीडामा थिए। मैले कहिले पनि उसको पीडा बुझ्ने कोसिसै गरिन, खालि मेरो वास्तै गर्दिन भनेर उसँग चित्त दुखाएर मात्र बसे। मनोजले सरूलाई भन्यो, त्यही त, रन्जुले मलाई पनि केही भनिन। मनोज, तर पनि जाम न भित्र, हामी बीचको रहस्य पनि अब खोल्ने बेला आएको छ। यो एकदम राम्रो समय हो, जाउँ न भित्र। भित्र कोठामा रन्जु निकै निराश भएर बसिरहेकी थिए। आमा भने रुँदै थिइन्। मनोज रसिलो आँखा लिएर भित्र गयो र रन्जुको नजिकै बस्यो अनि भन्यो, मलाई यो सबै किन नभनेको? मलाई एक वचन पनि भन्न जरुरी ठानेनौ? यो पापको भार अब मैले कहाँ गएर बिसाउने? मनोज पनि भक्कानिँदै रुन थाल्यो। तब रन्जुले मधुरो स्वरमा भनी, जे हुनु भइसक्यो, भो छोडिदेऊ। तिमीले भने जस्तै म तिमी र सरू बीच कहिले पनि आउँदिन। मैले तिम्रो दुःख, पीडा, इच्छाहरू केही बुझिन छु। मलाई माफ गरिदेऊ है मनोज। अनि सरू, त पनि मलाई माफ गरिदे है। माफी? के को माफी? माफी मागेर हामीलाई मरेतुल्य नबना रन्जु। तेरो माफीको हामी लायक नै छैनौँ। म कस्तो साथी रहेछु? त त्यति पीडामा हुँदा पनि मैले तेरो पीडा बुझ्नै सकिन। सरू पनि रुन थाली। मनोज र सरू दुवैजनाले रन्जुसित माफी मागे। तब रन्जुले भनी, के गर्नु, मेरो भाग्यमा नै यस्तै कुराहरू भोग्नु लेखेको रहेछ। सायद मैले सुरुमै मनोजलाई यो सबै कुरा भनिदिएको भए आज मेरो मिल्ने साथी मेरो सौता भएर आउने थिइन होला। सौता? को सौता? म कहिले पनि तेरो सौता थिइन बुझिस्? म आज पनि केवल तेरो मिल्ने साथी मात्र हुँ। सरूले भनेका यी कुराहरू रन्जुले केही बुझिन। बुझिनस्? पख, म बुझाउँछु। तैँले हामीसँग कुरा लुकाएको जस्तै हामीले पनि तिमीहरूसँग एउटा कुरा लुकाएका छौँ। त्यो के भनेदेखि मनोज र मैले कहिले बिहे गरेकै थिएनौँ। त्यो त बस तँलाई सुधार्नको लागि रचेको एउटा योजना थियो। हामीहरूले देख्दा बिहेपछि तैँले मनोजलाई वास्तै गर्न छोडेको थिइस्। मनोजलाई छोडी छोडी त दसौँ दिन 15औँ दिनसम्म माइती नै गएर बस्थिस्। त्यतिखेर तैँले भोगेको पीडाबारे हामीलाई केही थाहा पनि थिएन। यदि म सौता भएर भित्रिए भने मनोजको महत्त्व तैँले झनै बुझ्नेछेस् अनि डाहाले भए पनि उसलाई झनै बढी माया गर्छस् कि भनेर मनोज र म मिलेर यो नाटक गरेका थियौँ। हामीहरू बीच कहिले त्यस्तो सम्बन्ध केही थिएन। हामी त केवल तँलाई डाहा गराउनको लागि मात्र मिलेको, माया गरेको नाटक गरेर बस्थ्यौँ। त्यही त, सरूको कुरा काटेर मनोजले भन्यो, त्यही त भने जस्तै भयो पनि। सरूलाई कान्छी बुढी बनाएर ल्याएपछि तिमीले मलाई झनै बढी ध्यान दिन थाल्यौ, मलाई बढी माया गर्न थाल्यौ। हामी यसै पनि अब यो कुरा तिमीलाई भन्नै लागेका थियौँ, तर यो भन्दा अगाडि नै तिम्रो यो कुरा सुन्यौ। तिमी त मेरो मुटुमा बस्छौ रन्जु, तिमीलाई छाडेर म अरूसित कसरी बिहे गर्न सक्छु? अरूको कसरी हुन सक्छु? के म पनि आफ्नै मिल्ने साथीको लोग्ने कसरी खोज्न सक्छु? त्यो त तिमीहरू मिलोस् भनेर मात्र नाटक गरेको, सरुले भनिन्। नाटक भन्ने सुनेपछि बल्ल पो रन्जुको मुटुबाट एउटा ठुलो ढुङ्गा निक्ले जस्तै भयो। उसको हृदय हलुका भयो। मनोज र रन्जु दुवैले एक अर्कालाई अङ्गालो मारी माफी मागे अनि अबदेखि एक अर्कासँग केही कुरा नलुकाउने भनेर बाचा पनि गरे। अहिले त उनीहरूको जीवन राम्रैसँग बितिरहेको छ अनि अहिले उनीहरू सहरमा जचाउन गएका छन्। सहरमा जचाएपछि चाँडै रन्जुलाई निको होस् र चाँडै रन्जु र मनोजको बच्चालाई आफ्नो हातले बोक्न पाओस् भनी सरू बरोबर प्रार्थना गरिरहन्थिन्। आशा गरौँ चाँडै खुसीको खबर सुन्न पाइयोस्। यसरी नै यो कथा भने यही समाप्त हुन्छ।